आजको कथाको शीर्षक छ घोडालाई सोध। यो कथाको विषयवस्तु सामान्य भए तापनि यसको अर्थ गहन छ। एक व्यक्ति बलियो घोडा चढेर हतार हतार कतै जाँदै थियो। लाग्थ्यो कि ऊ कुनै महत्त्वपूर्ण कामका लागि अगाडि बढ्दैछ र हतार हतार गर्दैछ। यस्तो देखेपछि बाटाको छेउमा उभिरहेको एकजना व्यक्तिले चियाउँदै सोध्छ, हेलो साथी, कतातिर जाँदैछौ? घोडामा सवार व्यक्तिले पछाडि पनि नफर्किकन जवाफ दिन्छ, मलाई थाहा छैन कता जाँदैछु। कता जाँदैछु भन्ने कुरा यही घोडासँग सोध। अनि यति भन्दैमा कथा सकिन्छ। यो नैतिक कथाको अर्थ के हो भने यो कथाको सामान्य र छोटो लागे तापनि यसले बताउन खोजेको अर्थ साह्रै गहन छ। यो कथामा उल्लेख गरिएको घोडा भनेको हाम्रो दिमाग हो। भने यसमा सवार व्यक्ति हामी स्वयं हौँ। हामीसँग धेरै शक्तिशाली दिमाग छ। यसलाई सही ढङ्गले चलाउन सक्यो भने यसले धेरै टाढासम्म लैजान सक्छ। तर यदि चलाउन जानेनौँ भने बीच बाटोमा नराम्ररी लडाउन पनि सक्छ, जसरी घोडाले लडाउँछ। हाम्रो दिमागले जे जे भन्छ त्यही गर्नुभन्दा पनि हामीले सही तरिकाबाट चलाउन सक्नु पर्दछ। यदि नकारात्मक विचार दिमागमा खेल्यो भने यसले नकारात्मक नतिजा नै दिन्छ। भने यदि हाम्रो दिमागमा सकारात्मक कुरा चलायो भने सकारात्मक नतिजा दिन्छ। यो दुनियाँमा जति पनि चोर फटाहा र नराम्रा व्यक्तिहरू छन्, उनीहरू खराब कामका लागि दिमाग प्रयोग गर्दछन् भने समाजसेवी, असल वैज्ञानिक जस्ता व्यक्तिहरू आफ्नो दिमाग सही कामको लागि प्रयोग गर्दछन्। यो कथाले के नैतिक शिक्षा दिन्छ भने हामी जता घोडाले लग्यो त्यतै जानुभन्दा पनि हाम्रो निर्देशन अनुसार घोडालाई लैजानु पर्दछ। हाम्रो निर्देशन अनुसार घोडालाई दौडाउनु पर्दछ, तब मात्र हामी हाम्रो गन्तव्यमा पुग्नेछौँ। धन्यवाद।